हेलो साथीहरू, नमस्कार है, नमस्कार। आराम हुनुहुन्छ? अनि साथीहरू, म पनि आरामै छु है। आजको मेन टपिक चाहिँ के लिएर आएको छु भन्नुहुन्छ भने प्लिज स्किप नगरिकन हेर्नु होला है, स्किप नगरिकन हेर्नु होला, बुझ्नु होला अनि सेयर गरिदिनु होला है। आजको मेन टपिक मैले के लिएर आएको छु भन्नुहुन्छ भने तपाईँको इलिगल साथीहरूलाई म के भन्न चाहन्छु भने, मलेसियामा अवैधानिक बस्दै आउनुभएको साथीहरूलाई म के भन्न चाहन्छु भने, यदि इलिगल साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज आजैदेखि स्टार्ट गर्नुहोला। 1500 2000 रिंगेट, 1500 2000 रिंगेट जसरी भए पनि राख्न दिनुहोला। 1500 2000 रिंगेट जसरी भए पनि राख्न दिनुहोला है। किन भन्नुहुन्छ भने मलेसियामा इलिगल धेरै भयो। हेर्नुहोस्, म यो बुझाउँछु है किन मलेसियामा इलिगल धेरै भयो। हेर्नुहोस्, तपाईँ स्किप नगरेर हेर्नुहोला, बुझ्नु पर्यो नि किन चाहिँ 1500 2000 रिंगेट चाहिँ राख्न दिनुहोला। 1500 2000 रिंगेट है, फेरि जसरी भए पनि आफ्नो मान्छेकोमा होइन, भिसा भएको मान्छेकोमा इलिगल होइन, फेरि भिसा भएको मान्छेकोमा, आफ्नो मान्छेकोमा, गाउँठाउँको मान्छेकोमा 1500 2000 रिंगेट जसरी भए पनि राख्न दिनुहोला। किन भन्नुहुन्छ भने म तपाईँहरूलाई मैले भोगेको कुरा गर्न गइरहेको छु। मलेसियामा इलिगल धेरै भयो हेर्नुहोस्, मलेसियामा इलिगल धेरै भयो हेर्नुहोस्। पाकिस्तान त्यत्तिकै छ, बङ्गलादेश त्यत्तिकै छ, म्यानमार त्यत्तिकै छ हेर्नुहोस्, बङ्गलादेश त्यत्तिकै छ, हामी नेपाली त्यत्तिकै छौँ, भियतनाम त्यत्तिकै छ। अब यो तपाईँको के भन्नुहुन्छ, यो श्रीलङ्का, कम्बोडिया, थाइल्यान्ड, म्यानमार होइन, यो कम्पुचा, लाओस, अझै अहिले त चाइनाको पनि छन् हेर्नुहोस्। नेग्रोहरू कहाँ गए फेरि, नेग्रोहरू, अफगानिस्तान, इराक, यहाँ चाहिँ इलिगल धेरै भयो हेर्नुहोस् होइन, इलिगल धेरै भयो। मलेसियाको सरकारले चाहिँ थामी नसक्नु इलिगल भयो हेर्नुहोस्। त्यही भएर चाहिँ मलेसियाको सरकारले चाहिँ छापा नहानेको दिन हुँदैन, छापा नहानेको रात हुँदैन हेर्नुहोस्। रातिमा नि हानेको छ, दिनमा नि हानेको छ। तपाईँहरूलाई नै थाहा छ इलिगल साथीहरूलाई, यदि साथीहरूले हेर्दै हुनुहुन्छ भने मलेसियामा कतिको छापा हान्छ भनेर होइन। हो तपाईँको अझै त राति चाहिँ तपाईँको 2 बजे 3 बजे छापा हान्छ हेर्नुहोस् होइन। सुन्नुहोस् है साथीहरू, मैले भोगेको कुरा गर्दैछु, मैले एक्सप्लेन गर्दैछु यो 1500 2000 रिंगेट आफ्नो मान्छेकोमा किन राख्ने भनेर होइन, किन राख्ने त भनेर चाहिँ मैले एक्सप्लेन गर्दैछु साथीहरू है। प्लिज ध्यान दिएर सुन्नुहोला। यो चाहिँ मेन टपिक नै हो, यो भिडियोको मेन टपिक नै हो, सुन्दै जानुहोला। अनि अब छापा नहानेको दिन हुँदैन, छापा नहानेको रात हुँदैन। रातिमा नै हाने, रातिमा त अझै तपाईँको 1-2 बजे हान्छ हेर्नुहोस्। हो, त्यही भएर चाहिँ मलेसियाको सरकारले चाहिँ छापा नहानेको दिन हुँदैन, छापा नहानेको रात हुँदैन। त्यही भएर चाहिँ हामी इलिगल हौँ होइन, कहिले के हुन्छ भन्ने कुरो त थाहा हुँदैन नि, आजको भोलि के हुन्छ भन्ने कुरो त थाहा हुँदैन। समाएर लैहाल्यो भने के गर्नु त, के गर्छस् मङ्गोले आफ्नै ढङ्गले होइन। अब हामीसँग पासपोर्ट हुँदैन, हामीसँग पेपर केही डकुमेन्ट हुँदैन होइन, हामी इलिगल हौँ, हामी अवैधानिक बस्दै आएका मान्छेहरू हौँ होइन। त्यही भएर चाहिँ आजको भोलि के हुन्छ भन्ने कुरो थाहा हुँदैन। समाएर लग्यो भने जेल हुन्छ, नेल हुन्छ।
जेल हुन्छ, नेल हुन्छ हैन, कति वर्ष भोग्ने हो जेल, धेरै गाह्रो हुन्छ नि। अहिले त झन् 10,000 फाइन तिराउँछ एक्स्ट्रा, त्यस्तो नियम छ। पहिला भनाइमा मात्र लागु थियो, अहिले चाहिँ एकदम रियलमा लागु छ, हेर्नुहोस् नियममा लागु छ। त्यही भएर चाहिँ यो सन्देश चाहिँ साथीहरूलाई भन्दैछु है, इलिगल साथीहरूलाई प्लिज सुन्नुहोस्। अनि यो टपिक अझै सिद्धिया छैन तपाईँको। यो के अरे अब कति वर्षको जेल हुने हो, 1 वर्षको हुने हो कि 2 वर्षको हुने हो कि कति वर्षको हुने हो, अहिले त कडा छ नि त। अनि तपाईँलाई जेल लग्छ, अनि लास्टमा चाहिँ क्याम्पमा फाल्छ। प्लिज साथीहरू है, यदि इलिगल साथीहरूले हेर्नु भएको छैन भने पनि यो आफ्नोलाई यो भिडियो नभए पनि प्लिज सेयर गरिदिनु होला है। यो मेरो एक्सपिरियन्सको, यो मैले भोगेको कुरा गर्दैछु है साथीहरू। यो मैले कुनै जानकारी पाएर मैले चाहिँ यो जानकारी दिएको भिडियो होइन है, यो मैले भोगेकै रियल भोगेकै कुरा हो। तपाईँले विश्वास मान्नुहोस् नमान्नुहोस्, मैले भोगेको कुरा गर्दैछु। र साथीहरू अब लास्टमा क्याम्पमा फाल्छ। क्याम्पमा फालिसकेपछि तपाईँको अब त्यहाँ अब पुलिसले पनि फोन दिँदैन, कसैले पनि फोन दिँदैन। हेर्नुहोस् त्यहाँको अब क्याम्पको इमिग्रेसनहरू हुन्छ, पुलिसहरू हुन्छ होइन, त्यहाँ कसैले पनि फोन दिँदैन तपाईँलाई। जब तपाईँलाई क्याम्पमा फाल्छ, क्याम्पमा चाहिँ लामो लामो समय बसेकाहरू चाहिँ नाइकेहरू हुन्छन् के त्यहाँ होइन, नाइकेहरू अब लिडरहरू, पाकिस्तानीहरू, अब को हुन्छ त्यहाँ लामो लामो समय बसेका, 2 वर्ष 3 वर्ष बसेका, 5 वर्ष बसेका हुन्छन् के त्यहाँ। हो तिनीहरूले चाहिँ होइन हो, तिनीहरूको पासमा चाहिँ फोन हुन्छ है, फोन हुन्छ। फोन अब तपाईँसँग अब पर्समा अब त्यतिखेर चाहिँ प्लास्टिकमा प्याक गरेर राखिदिएको हुन्छ होइन, तपाईँलाई जहिले समाउँछ नि त्यतिखेर तपाईँको जेल नेल भोगिसकेपछि बल्ल दिन्छ क्या त्यो, तपाईँको मनी पर्सहरू फोनहरू दिन्छ। अनि त्यो नाइकेलाई चाहिँ लिडरलाई चाहिँ बिस्तारै चाहिँ तपाईँले भन्नुपर्छ। अनि तपाईँ मान्छेलाई कन्ट्याक्ट गर्ने, अनि त्यहाँ जेलमा पैसा दिनु पऱ्यो नि, ए क्याम्पमा पैसा दिनु पऱ्यो नि त्यसलाई, त्यो नाइके लिडरलाई कति साल बसेको लिडरहरू, कुनै पाकिस्तानहरू हुन्छ, कुनै यो तपाईँको यो म्यानमार त हुँदैन, प्रायः जसो पाकिस्तानीहरू हुन्छ, हाम्रो नेपाली नै हुन्छन् त्यहाँ, दुनियाँभरका चारै देशका हुन्छन् हेर्नुहोस् त्यो क्याम्पमा। अनि कन्ट्याक्ट गर्दै यो मेरो मान्छेलाई भनेर चाहिँ फोन नम्बर दिएर चाहिँ तपाईँको मान्छेलाई कन्ट्याक्ट गर्ने होइन, कन्ट्याक्ट गर्ने, ट्राभल डकुमेन्ट बनाइदिनु, टिकट किनेर ल्याइदिनु, म यो ठाउँमा छु होइन, यो सेक्सनमा छु भनेर डिटेल्स, आफ्नो डिटेल्स चाहिँ भन्ने। जब तपाईँले यो आफ्नो मान्छेलाई चाहिँ पैसा राख्नु दिनुभएको थियो नि, हो त्यो मान्छेलाई चाहिँ डिटेल्स चाहिँ भन्ने, तपाईँ कहाँ हुनुहुन्छ, कुन जेलमा, ए जेलमा होइन कुन क्याम्पमा, जेलमा त भेट्न आउन सक्नुहुन्छ होइन, क्याम्पमा भनेको लास हो के, नेपाल उड्ने। प्लिज साथीहरू यो आफ्नो लाइभ भिडियो नभए पनि प्लिज सेयर गरिदिनु होला है, thank you so much. अनि लास्टमा भनेको त्यो क्याम्प हो उड्ने हो, त्यतिखेर काम लाग्छ क्या साथीहरू, त्यो 1500 2000 रिंगेट। तपाईँलाई ट्राभल डकुमेन्ट काट्नुभयो, टिकट काट्नुभयो, त्यो साथीले तपाईँको मान्छेले उडाउन सजिलो भयो होइन, तपाईँलाई उसमा के अरे जेलमा आउन नि भेट्न सजिलो भयो तपाईँ पैसा भएपछि, हो कि होइन? त्यही भएर चाहिँ आफ्नो पैसा छ भने सजिलो हुन्छ क्या भन्न, जे भन्न पनि जसो गर्न पनि सजिलो हुन्छ। त्यसको लागि त्यही भएर चाहिँ तपाईँको 1500 2000 रिंगेट जसरी भए पनि राखिदिनु होला।
भगवानको कृपाले केही नभए त अब त्यो पैसा आफ्नै भयो, होइन? नै भने त अब तपाईँको ब्याड लक त बाजा बजाएर आउन्न नि त। ब्याड लक बाजा बजाएर नआएपछि समायो भने के गर्ने? समायो भने त गइयो, गएर अब जेल भोग्ने, जेल भोग्ने अनि पैसा राखेको छैन भने के गर्ने? भन्न सजिलो हुन्छ? हुन्न नि। भन्न त सजिलो हुन्न नि त साथीहरू। आफ्नो पैसा छ भने त भन्न सजिलो हुन्छ नि त। प्लिज मेरो यो भिडियोलाई चाहिँ इग्नोर नगर्नु होला है। Thank you so much. मैले यही भएर नै युट्युब च्यानल खोलेको साथीहरू। म लामो समय बसेको मलाई के फाइदा भयो त? मेरो साथीहरूलाई, मेरो आफ्नै नेपाली साथीहरूलाई मैले सहयोग गर्न सक्दैन भने मलाई के फाइदा भयो? मेरो यो भिडियोले चाहिँ केही फाइदा होस् न साथीहरूलाई। त्यही भएर साथीहरू प्लिज, यदि इलिगल साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज जसरी भए पनि राखिदिनु होला। दशा चाहिँ बाजा बजाएर आउँदैन, यति कुरा बुझ्नुहोस्। आफूले आफूलाई ख्याल गर्नुहोस्, आफूले आफूलाई माया गर्नुहोस्। प्लिज आजैदेखि स्टार्ट गर्नुहोला। Thank you so much. म रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरूलाई, दुःख नपाउनुहोस्। जेलमै सरिन्छ, ए जेलमा होइन, क्याम्पमै सरिन्छ साथीहरू। यदि आफ्नो मान्छे छैन र पैसा राखेका छैन, कसैले टिकट काट्दैन भने, ट्राभल डकुमेन्ट बनाएर उडाएन भने उनी क्याम्पमै सरिन्छ। त्यही भएर साथीहरू, यो को को साथीहरूले हेर्दै हुनुहुन्छ, यो आफ्नो लागि यो भिडियो नभए पनि प्लिज सक्दो सेयर गरिदिनु होला। Thank you so much भन्न चाहेँ तपाईँहरूलाई। फेरि पनि इग्नोर नगरिकन चाहिँ वाट्सएप ग्रुपमा, मेसेन्जर ग्रुपमा सेयर गरिदिनु होला। किनभने मलेसिया विदेश नआउने माहौल भनेको कम छ, हेर्नुहोस् धेरै नै छन् मान्छेहरू। त्यही भएर भाग्ने यहाँ प्रक्रियाहरू धेरै छ, इलिगल धेरै साथीहरू छन्। त्यही भएर चाहिँ यो मेरो भिडियोलाई इग्नोर नगरिकन चाहिँ सर वाट्सएप ग्रुपमा, मेसेन्जर ग्रुपमा सेयर गर्नुहोला। Thank you. र साथीहरू, आजको यो भिडियोको मेन टपिक यति नै हो साथीहरू, होइन? र अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला, आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। म पुरानो अपडेटमा नै आउन सक्छु, नयाँ अपडेटमा नै आउन सक्छु। पुरानै अपडेट भनेको के त? रिपिट रिमाइन्डर, होइन? पुरानै अपडेटमा नै आउन सक्छु, रिमाइन्डर चाहिँ हुनैपर्छ साथीहरू है। अब रिमाइन्डर भएन भने कुनै कुरा पनि चल्दैन। त्यही भएर चाहिँ एकछिन है साथीहरू, त्यही भएर साथीहरू रिमाइन्डर हुनैपर्छ, पुरानै भए पनि नयाँ भए पनि है। र साथीहरू, म अहिलेलाई ओके बाई भन्न चाहन्छु। Thank you so much for watching भन्न चाहन्छु। Okay, bye bye.